धेरै विद्यार्थी साथीहरूले चाहिँ मलाई टोपिक परीक्षा कहिले हुन्छ भनेर जिज्ञासा राखिरहनु भएको थियो। नमस्ते, डिप्लोमेटिक एजुकेसन हबमा यहाँहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। मैले चाहिँ यहाँहरूमाझ आज एउटा जरुरी सूचना लिएर आएको छु। धेरै विद्यार्थी साथीहरूले चाहिँ मलाई टोपिक परीक्षा कहिले हुन्छ भनेर जिज्ञासा राखिरहनु भएको थियो। बारम्बार फोन, सोसल मिडिया मार्फत पनि मलाई सोधिरहनु भएको थियो र आज चाहिँ मैले यहाँहरूलाई सोसल मिडिया मार्फतै यो भिडियो मार्फत जानकारी गराउने उद्देश्यले भिडियो बनाएको छु। र अब टपिकको परीक्षा चाहिँ मे 17, 2026मा हुने भएको छ भने आवेदन चाहिँ हाम्रो ठ्याक्कै छिटै छ, अप्रिल 13 सोमबारदेखि चाहिँ अप्रिल 16 बिहिबारसम्म रहेको छ। अब परीक्षामा चाहिँ 1000 जना जति सहभागी हुनेछन् र 1000 जनाले फर्म भरिसकेपछि अप्रिल 13मै पनि फर्म क्लोज हुन सक्छ, 14मा हुन पनि सक्छ। त्यो कारणले चाहिँ जति छिटो कोटा फुल हुन्छ त्यति छिटो चाहिँ कोटा बन्द हुन्छ। सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ परीक्षा दिन चाहिँ तयारी अवस्थामा बस्नुहोला। अब परीक्षाको लागत हेर्ने हो भने चाहिँ टपिक I 1 र 2 हुन्छ। टपिक I 1 र 2 मा चाहिँ जम्मा 3000 छ एक्जाम फी चाहिँ। त्यसै गरी टपिक आइआईमा 3 देखि 6 सम्म हुन्छ, यो चाहिँ 3500 रुपिस छ। अनि अब एक्जाम सेन्टर चाहिँ जाउलाखेलमा नै हुनेछ। सेन्ट मेरिज स्कुलमा चाहिँ एक्जाम सेन्टर तोकिएको छ। पहिला पनि त्यसमै हुने गर्थ्यो। विद्यार्थी साथीहरू दिइरहनु भएको छ भने यहाँहरूलाई पहिला दिएको कुराहरू त जानकारी छँदैछ। र अब टपिक दिएर कोरिया जान चाहनुहुन्छ भने पनि हाम्रो डिप्लोमेटिक एजुकेसन हबमा चाहिँ निरन्तर क्लास भइरहेको छ। नयाँ क्लासहरू पनि धमाधम सुरु भइरहेको छ। Morning class, evening class, day class, धमाधम टपिकका क्लासहरू सञ्चालन भइरहेको छ। र म अब टपिक 2 गर्छु अर्थात् टपिक 3 गर्छु, होइन, अब टपिक लेभल 4 गर्छु, टपिक 5, 6 यथावत लेभलहरू चाहिँ म मजाले गरेर पास गरेर चाहिँ कोरिया जान चाहन्छु भन्ने तपाईँहरूको मनमा छ, जिज्ञासा छ र इच्छा छ भने चाहिँ तुरुन्तै डिप्लोमेटिक एजुकेसन हब लगनखेलमा सम्पर्क गर्नुहोला। म यसमा सम्पर्क नम्बर पनि राखिदिनेछु। र यस बारेमा केही बुझ्न मन छ, कस्ता विद्यार्थी चाहिँ टपिक गरेर कोरिया जान सक्छन्, कति जिपिए चाहिन्छ भनेर विस्तृत विवरण जानकारी लिन चाहनुहुन्छ भने पनि यथाशीघ्र डिप्लोमेटिक एजुकेसन हब लगनखेलमा सम्पर्क गर्नुहोला। र अब टपिक दिने विद्यार्थीहरूले चाहिँ पासपोर्ट फोटोहरू चाहिँ तयार बनाइराख्नुहोला। फेरि पछि चाहिँ जति छिटो हुन्छ त्यति छिटो फर्म भर्नुपर्छ, छिटै कोटा चाहिँ फुलफिल भइहाल्छ। जम्मा नेपालभरबाट 1000 जना हुनुहुन्छ, त्यही पनि अब टपिक I र आइआईको गरेर जम्मा 1000 जना हो, त्यही भएर कोटा सीमित छ। अब जान चाहने इच्छुक विद्यार्थीहरूले चाहिँ सकेसम्म छिटो भर्ने गरी सम्पूर्ण डकुमेन्टहरू तयार गर्न अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।